बालेनजी र रविजी भेट्दाखेरि मलाई आउट भयो भन्ने, अनि म र रवि भेट्दाखेरि फेरि बालेनजीलाई आउट भन्ने, अनि बालेनजी र म भेट्दाखेरि फेरि त्यो होइन के। त्यो छलफल बस इन्डिभिजुअल हुन्छ, सबै बसेर पनि छलफल हुन्छ, त्यो सबै कुरा हुन्छ नि, त्यो होइन।
भनेपछि जनतालाई
सबैले आफ्नो आफ्नो क्षेत्रबाट त्याग गर्न सक्नु। पार्टी कार्यालय खोल्दैमा सबै गर्दैमा एकता हुँदैन भन्ने हुँदैन, एकता हुन सक्छ, छलफल भइरहेको छ। पार्टी त हुनु पर्यो नि, पार्टी त सबै खोल्ने विषयलाई लिएर मात्रै एकता भाँडिन्छ भन्ने होइन, एकता हुन सक्छ। एकताकै विषयमा हामी पनि छौँ, सबैजना छौँ, सबैले त्याग गर्नुपर्छ होइन, जनताको चाहना अनुसार त्यही हिसाबले सबै बढ्नुपर्छ। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। पार्टीमै
तपाईँ जनताको मन्त्री हो कि पार्टीको मन्त्री, यो पनि प्रश्न उठ्छ हजुर।
जनताको मन्त्री मैले ओनरसिप त लिइसकेको छु नि त, मैले सबै कार्यक्रममा आएको छु।
एउटा स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ मन्त्रीमण्डलमा पठाएको थियो, तपाईँ चाहिँ अलिकति पछिल्लो समय पार्टी मन्त्री
ल अब यति गरौँ है त।
अध्यक्षज्यूले
मोबाइल अलिक तल गर्नु न यार।
देखाइरहेका छौँ। उज्यालो नेपालका नायक कुलमान घिसिङ आफ्नै पार्टी कार्यालयमा पहिलो प्रवेश गर्दै हुनुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ।
जाने चाहिँ कहाँबाट बाटो
बाटो
पछाडि डाइभर्ट छ, पछाडि डाइभर्ट
आधिकारिक रूपमा पार्टी कार्यालय पनि उद्घाटन भएको छ मन्त्रीज्यू।
यो कार्यालयसँगै देशको समृद्धि, सुशासन र सामाजिक न्यायको अगाडिको बाटो पनि उद्घाटन भएको छ। आगामी दिन देश समृद्ध देशको रूपमा, भ्रष्टाचार मुक्त देशको रूपमा, सुशासित देशको रूपमा र देशभित्रका विकृति विसङ्गतिलाई अन्त्य गर्दै देशमा आत्मनिर्भर अर्थतन्त्र, रोजगारी र सामाजिक न्यायको पक्षमा यो पार्टी लाग्नेछ भन्ने म विश्वस्त छु। यस विषयमा म यहाँहरूलाई केही कुराहरू जानकारी गर्न चाहन्छु। अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, आजको परिस्थिति जुन हिसाबले बनेको छ, यो सरकारले चुनाव गर्ने हो, फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, त्यत्रो धन जनको क्षति भयो, शहादत प्राप्त भए, शहीदहरू भए, घाइते भए। यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। अब आगामी दिन यो देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।
त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। त्यसैले आज धेरै जनमानसमा सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु। तसर्थ आज उज्यालो नेपालले छोटो समयमा करिब एक महिनामा धेरै ठुलो संरचनाहरू र देशैभरि एउटा सञ्चार छाएको छ, एउटा हुइम ल्याउन कोसिस गरेको छ। देशभरि आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज पार्टी कार्यालय मात्रै उद्घाटन भएको होइन, देशको समृद्धिको लागि एउटा बाटो कोर्ने काम भएको छ।
पार्टी कार्यालय आधिकारिक रूपमा सञ्चालनमा आएको छ, के भन्नुहुन्छ? कतिको खुसी लागिरहेछ यो तपाईँको राजनीतिक सङ्घर्ष यात्रा के रहेछ जिन्दगी?
भर्खर सुरुवात गर्दैछौँ, के रहेछ जिन्दगी भनेर सोध्नुहुन्छ, सुरु भएको छ आजबाट, होइन यो।
मन्त्रीज्यू, जस्तो आज
मन्त्रीज्यू, तपाईँलाई जुन यो उज्यालो नेपाल पार्टीको चाहिँ संरक्षक मात्रै भनेर चाहिँ बाहिर कुराहरू आइरहेको छ, अब तपाईँ खुलेर जनताहरूलाई चाहिँ म उज्यालो नेपाल पार्टी चाहिँ म यहाँ चाहिँ छु है भनेर पुरा विश्वास दिएर चाहिँ तपाईँ कहिले आउनुहुन्छ बताइदिनुहोस्।
अनि मैले ओनरसिप त लिइसकेको छु नि त, मैले सबै कार्यक्रममा आएको छु, होइन।
त्यसो भने ठ्याक्कै बताइदिनुहोस्, तपाईँ जनताको मन्त्री हो कि पार्टीको मन्त्री? यो पनि प्रश्न उठ्छ हजुरमाथि।
जनताको मन्त्री, जनताको मन्त्री।
मन्त्रीज्यू, आज बिहान मात्रै तपाईँ र बालेन शाहबीच भेट भयो भन्ने समाचार बाहिरिएको छ। अहिले रवि लामिछाने र बालेन शाहको पनि भेट भइरहेको अवस्था छ। यो सबै एकै ठाउँमा मिलेर जाने भन्ने जनताको आकाङ्क्षा हुँदाहुँदै तपाईँले पार्टी कार्यालय खोलेर सन्देश चाहिँ के दिनुभयो? एकताको सम्भावना टुट्या हो अब रासपा बालेन शाह।
पार्टी कार्यालय खोल्दैमा सबै गर्दैमा एकता हुँदैन भन्ने हुँदैन। एकता हुन सक्छ, छलफल भइरहेको छ। पार्टी त हुनु पर्यो नि, पार्टी त सबै खोल्ने विषयलाई लिएर मात्रै एकता भाँडिन्छ भन्ने होइन, एकता हुन सक्छ। एकताकै विषयमा हामी पनि छौँ, सबैजना छौँ, सबैले त्याग गर्नुपर्छ, होइन। जनताको चाहना अनुसार त्यही हिसाबले सबै बढ्नुपर्छ।
जस्तो सञ्चार माध्यममा आएअनुसार तपाईँले सभापति मागेर विवाद आएको भन्ने छ, यो यथार्थ हो कि नै?
कसैले केही पनि मागेको छैन, एकता हुनुपर्छ मात्रै भने चाहिँ आजसम्म कसैले कुनै पद मागेर बसेको छैन। त्यो आवश्यकतालाई सबैले चाहिँ बुझेर समय
अड्किया चाहिँ कहाँ हो मन्त्रीज्यू त्यसो भए? भनेको समय घर्किँदैछ, निर्वाचन नजिकिँदैछ, समानुपातिकको सूची बुझाउनु पर्ने छ। अब अड्किएको चाहिँ कहाँनिर हो यो एकता मिलन बिन्दु?
अड्केको छैन, फुक्छ अब सबै कुरा।
कहिलेसम्म टुङ्गिन्छ होला?
अब बिस्तारै छलफल भइरहेछ, समयभित्र सबै कुरा हुन्छ।
जस्तै बिहान हजुर र बालेन बिच भेटवार्ता भयो भन्ने खबर आएको छ, भेटवार्तामा के कुरा त्यस्तो भयो?
भेटभाट त सबैसँग सबै छलफल भइरहेछ, सबै कुरा पोजिटिभ छ।
छलफल के विषयमा बढी छलफल भयो?
तपाईँलाई हताश
बालेन शाह र तपाईँ मिलेर रविलाई चाहिँ के भन्छ आउट गर्न खोजिरहेको छन् भन्ने कुरा पनि बाहिर आइरहेको छ क्या, यसलाई चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
जे व्याख्या गरे पनि भइहाल्यो नि व्याख्या। अस्ति बालेनजी र रविजी मिल्दाखेरि के अरे भेट्दाखेरि मलाई आउट भयो भन्ने, अनि म र रवि भेट्दाखेरि फेरि बालेनजीलाई आउट भन्ने अनि बालेनजी र म भेट्दाखेरि भेट, त्यो होइन के। त्यो छलफल इन्डिभिजुअल हुन्छ, सबै बसेर पनि छलफल हुन्छ, त्यो सबै कुरा हुन्छ नि, त्यो होइन,
भनेपछि
जनतालाई हजुरले आधिकारिक
अब आउने निर्वाचनमा तपाईँहरू तिनजनालाई एकै ठाउँमा देख्न चाहन्छन् क्या जनता, के यो पुरा हुन्छ होला त?
पुरा हुनुपर्छ नि त। जनताको चाहना अनुसार नै अगाडि बढ्ने हो। जनताको चाहना अनुसार आगामी दिनमा एउटा चाहिँ देशको समृद्धिको लागि, सुशासनको लागि जुन हिसाबले अगाडि बढ्न चाहिँ यो जेनजी आन्दोलनले यो म्यान्डेट दिएको छ, त्यो अनुसार सबै बढ्नुपर्छ। कसैले पनि आफ्नो चाहिँ हटलाई राखेर चाहिँ अगाडि बढ्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्रबाट त्याग गर्न सक्नुपर्छ।
नयाँ अनुहार भनेको
भनेपछि तपाईँहरूको अबको योजना भनेको आफ्नो आफ्नो पार्टी चलाउँदै गर्ने, चुनावको बेला एकता गरेर अनि त्यसपछि चुनावमा जाने हो कि के हो?
एकता भनेको कस्तो हुन्छ तपाईँले बुझ्नु भएको छ, एकता कसरी हुन्छ भन्ने कुरो पनि बुझ्नु भएको छ, त्यसरी नै हुन्छ है।
अब तिनजनाको भेटवार्ता चाहिँ कहिले हुन्छ मन्त्रीज्यू?
भनेको कार्यगत एकान्त मात्रै हुने हो अब रासपा।
बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको भेटवार्ता कहिले हुन्छ, कहिले देख्न पाइन्छ र यो देशले कहिले मुहार फेर्छ, ठ्याक्कै भनिदिनुहोस्।
उपयुक्त समयमा, ठ्याक्कै समयमा हुन्छ।
तपाईँको लागि लास्ट क्वेसन, अन्तिम क्वेसन, तपाईँलाई जस्तो हर्क साम्पाङले एमसिसीको मतियार भनेर तपाईँलाई भनिराख्नु भएको छ होइन, तर तपाईँले त्यो विषयको बारेमा खण्डन गरिराख्नु भएको छैन त्यति धेरै, त्यसको बारेमा प्रश्न पारिदिनुहोस्, तपाईँको धारणा के छ, के भन्न
मन्त्रीज्यू, अन्तिम प्रश्न मन्त्रीज्यू, जस्तो अहिले बाहिर संसद पुनर्स्थापनाको बहस चलिरहेको छ
म कसैलाई गाली पनि गर्दिनँ, कसैले गाली गर्नुपर्ने आवश्यकता पनि छैन, कोही मतियार पनि होइन।
चाहनुहुन्छ? छैन।
यो देश बनाउने हो, देश बनाउनलाई जे जे गर्नुपर्छ गर्ने।
तर तपाईँलाई धेरै स्ट्याटस लेखिरहनुहुन्छ
ल
मन्त्रीज्यू,
तर मन्त्रीज्यू, तपाईँमाथि नै एउटा अहिले पछिल्लो समय अलिकति
क्या, कहाँ कहाँ कति कहाँ।
पुनर्स्थापना पनि चाहिँ आइरहेको छ।
प्रश्न उठाइरहेका छन् क्या, एउटा स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ मन्त्रीमण्डलमा पठाएको थियो,
अब बाहिरको गरौँ पार्टी
ल अब यति गरौँ है।
तपाईँ चाहिँ अलिकति पछिल्लो समय पार्टी मन्त्री।
ल।